This is the emergency broadcast system.
Hello guys, welcome back emergency ब्रोडकास्टमा। अब त्यो तपाईँलाई थाहा छ देशमा के चलिरहेको छ, चुनाव एकदम चलिरहेको छ। चुनावको लागि सबैजना यताउता भइरहेछ, देश पुरै चुनावलाई चुनाव मग्न भन्छ क्या, चुनाव मग्न भइरहेछ, सबैजना चुनावको मात्र फोकस गरेर छन्। तर मेन प्रब्लम भनेको चुनावभन्दा पनि अब मेन कुरा भनेको वार चलिरहेछ वर्ल्डमा होइन, सबतिर वार चलिरहेछ। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि बाहिर हुनुहुन्छ, त्यही वार जोनमा हुनुहुन्छ कतिजना होइन, सेन्टरमा हुनुहुन्छ।
Right dead in the center हुनुहुन्छ त्यहाँ, तनाव छ त्यो
अब त्यो देशमा चुनाव भन्दा पनि अब देशमा चुनावमा देशलाई चलाउनलाई विदेश गएर यहाँ पैसा पठाउने सबैजना देश सबैजना उतै सबैजना उता टेन्समा हुनुहुन्छ, रिस्की छ होइन।
मान्छेहरू हेर। त्यही त एकदम म त्यो कुरा कसैले सोचेकै छैन कतै पनि।
खालि यहाँ चुनाव मात्र देश मात्र बनाएर के गर्नु, देश त जनताले बनाउने, जनतै नभएपछि त बर्बाद हुन्छ गाइस, मेन कुरा भनेको।
अनि त्यो जुन अहिले बनाइरहने देश चलाइरहने जनता त्यहाँ वारको बिचमा छ। सो त्यही भएर हाम्रो अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ, प्लस हाम्रो भ्युवर्स पनि हुनुहुन्छ। सो त्यो हिसाबमा हामीले चाहिँ प्लिज गाइज टेक केयर, त्यहाँ अब के भइरहेछ यहाँ सुन्दाखेरि त होइन।
सकेसम्म सेफ बस्नुहोस्, तपाईँहरू सेफ बस्नुहोस्। अनि के हो बङ्कर सिस्टमको नि बाहिर त बङ्कर सिस्टम सेफ बस्नुहोस्।
बङ्कर सङ्कर अब बाहिर छैन भनेर अब इजरायलमा पनि हुनुहुन्छ हाम्रो नेपालीहरू, अब त्यहाँ पनि ह्यान्डल छ, उसले नै ह्यान्डल छ, उता इरान, अब कता कता वरिपरि सबैतिर हुनुहुन्छ।
अब त्यो
So please take care तपाईँहरू
take care. अनि फेरि भिडियो बनाएर टिकटकमा चल्छ भन्ने त्यस्तो वारको बेला पनि भिडियो खिचेर राखिदिएर त्यस्तो चाहिँ नगर्नुहोस्।
बाहिर, प्लिज लाइक स्टे इनसाइड।
त्यो
त्यो साप त्यो छुटेर आएको चिजहरूले पनि लाग्न सक्छ।
चुनाव मात्र फोकस नगरेर अब सरकारले पनि अब यसो कसरी हुन्छ त, अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू उता बाहिर भएकोलाई कसरी हेल्प गर्न सक्नुहुन्छ, कसरी अब कतिलाई फिर्ता ल्याउनु पर्ने हुनसक्छ होइन, सबै कुरा
चुनाव भोट हामी हाल्न जाने हो, आर्मीले गर्छ, सेक्युरिटी पुलिसले दिन्छ, त्यो सबै चिज गर्ने हो। सरकारको काम भनेको त अहिले उनीहरूको सुरक्षा गर्ने नै हो। चुनावमा के काम छ सरकारको?
त्यही
काउन्ट अरूले गर्छ, निर्वाचन आयोग छँदैछ। सरकार अहिले प्लिज यतापट्टि ध्यान दिएर अब त्यहाँ बन्द छ।
एयरबेसहरू सबै बन्द छन्, सबै कुरा बन्द भइरहेको छ। अब युएसले अब यो सबैतिर जाँदा युएसको बेसहरू छ सबैतिर हानिरहेछ इरानले होइन, त्यसले गर्दा सबैतिर त्यही चलिरहेछ। तपाईँलाई थाहा नै होला वार चाहिँ किन सुरु भयो भनेर होइन। अब यसो हेर्दा अब युएईमा 7 लाख प्लस मान्छे नेपालीहरू हुनुहुँदो रहेछ, अनि साउदी अरबमै हुनुहुँदो रहेछ 3 लाख प्लस होइन, अनि कतारमै 3 लाख प्लस छन्, अनि इजरायलमै हुनुहुन्छ मान्छे कति होइन।
अनि युएईमा यार 10 लाख त्यहीँ भइसक्यो, 13। अनि
अब इरानमा त अब अहिले चाहिँ इरानबाट चाहिँ फिर्ता ल्याउने कुरा भइरहेछ जस्तो छ होइन, त्यहाँबाट पनि कुरा भइरहेको छ। अब त्यसरी नेपालीहरू टप्पैतिर टन्नै हुनुहुन्छ, उहाँहरूलाई
कुवेततिर हुनुहुन्छ सबैजना होइन। त्यो like so right in the middle of the thing छ, त्यो त्यत्रो मान्छेहरू छ, कता न कतै अप्ठ्यारो हुनसक्छ। सो सबैजना आफूहरू पनि एकत्रित गरौँ, सबैजना को कता छ के वरिपरि आफ्नो त्यहाँ पनि त टोल छरछिमेक भन्ने त होला नि त। सो त्यो हिसाबमा
फरेन अफेयरहरूले पनि गरिरहेछन् होइन, सेफ बस्नु भनेर पुरा आइरहेछ। तपाईँहरूलाई फ्लाइटको बारेमा सबै कुराको अब डिस्टर्बेन्स के के छ सबै कुराको उनीहरूले इन्फर्मेसन त दिइरहेछन् तपाईँहरूलाई यस्तो गर्नुहोस् भनेर। अनि आफ्नो ठाउँको लोकल त्यहाँको गभर्मेन्टले भनिरहेको हुन्छ सेफ्टीको लागि, त्यो फलो गरेर त्यो मेजर्सहरू लिएर आफू सेफ बस्नु आफू।
सरकारले अब तुरुन्तै चाहिँ फ्लाइटहरू चाहिँ चार्टर गरेर मान्छेहरू लिन पठाउने टाइपको हुन्छ नि। अब जो चाहिँ मैले भने इमिडिएटली फसेको जो टुरिस्ट टाइपको हुन्छ जो त्यो मान्छेलाई लिएर आउने, किनकि घर सर यताउति होटल सोटल अब त्यो सुरक्षा त्यो हिसाबमा होइन, कति बजेटमा हिँड्ने हुन्छ, कतिजना भर्खर हनीमुनमा गएको, कतिजना होला नि फस्यो होला नि त नेपालीहरू, lot of Nepali are there. So सरकारले पनि त्यो चिज चाहिँ हेर्नु पऱ्यो प्लिज एकदम सिरियसली, किनकि पछि बेकारमा सिचुएसन वर्स हुँदाखेरि सबसे नराम्रो हिसाब चाहिँ नेपाललाई पऱ्यो भनेर आएको हुन्छ नि त नि होइन। त्यो हिसाबमा चाहिँ
हाम्रो अब नेपाली दाजु एउटा दिवस श्रेष्ठजी चाहिँ त्यही वार जोनमा परेर बित्नु भएछ होइन। अब फ्यामिलीहरूलाई अब त्यही हो।
रेस्ट इन पिस भन्न चाहन्छौँ हामी। अनि फ्यामिलीलाई चाहिँ उचित अब यताउति के हुन्छ, रेन्युमरेसन के के हुन्छ त्यो चाहिँ सरकारले अथवा कम्पनीले दिने, र कम्पनीले दिनको लागि सरकारले यहाँबाट पहल जस्तो गर्ने टाइपको प्रेसर दिने टाइपको चाहिँ गरोस् त्यो, किनकि अब पैसै कमाउन गएको, रमाइलो गर्न गएको होइन, अब त्यहाँ त्यो काम गर्दा गर्दै अब चाहिँ त्यस्तो अब अरूको वारमा आफ्नो ज्यान गुमाउनु परेको छ, त्यो हिसाबमा सरकारले हेरिदिनु पर्ने चाहिँ हाम्रो पनि हो। सो आफूहरूले पनि त्यहाँको मान्छेहरूले अब त्यहाँको त्यो बडी व्यवस्थापनहरूमा पनि त्यहाँ केटा अब आफ्नै राम्ररी हेल्प गरिदिउँ त्यो चिजमा होइन। अब सो नेक्स्ट त्यस्तो हादसा नहोस् भन्ने हिसाबमा आफूले पनि केयर गर्नु पऱ्यो र अब यता सरकारबाट पनि पहल सहल कसरी हुन्छ के हुन्छ त्यो चाहिँ गर्नुपर्ने देखियो।
त्यही हो गाइस। अब यो चुनावमा चाहिँ अब मान्छेले यसरी छान्नु पऱ्यो कि लास्टमा चाहिँ यसरी विदेश गइराख्नु नपरोस्, अब अर्कैतिर आफ्नो देशमा गर्नुहोस्, किनभने हाम्रो देशै सेफ छ साँच्ची भन्ने हो भने चाहिँ होइन, बाहिरभन्दा
एक्ज्याक्टली हाम्रो यसरी हेर्ने हो भने आफ्नो देशै सेफ देखिन्छ, तर देशमा कामसाम गर्ने आफ्नो वातावरण भयो भने
पैसाले गर्दाखेरि प्रब्लम भएको भएर मान्छे सबजना गइरहेछ नि, अर्काको देशमा अर्काको घरमा परिरहेको छ।
त्यही भने त्यहीँ बसेको नेपालीहरूले चाहिँ अब यो बेला चाहिँ कस्तो आयो भन्दाखेरि अब चाहिँ वरिपरिको आफ्नो वरिपरि सर्कलको मान्छेहरूलाई चाहिँ कलसल गरेर यताउति गरेर नेटवर्कमै राखेर सबै चिज ठिक छ होइन भनेर यताउति खानपिन यताउति सबै चिजको आफ्नो कम्युनिटीलाई त्यहीँ स्ट्रङ बनाएर हेऱ्यो भने पनि यतापट्टिबाट नै हेल्प गर्न सजिलो हुन्छ। जो त्यो त्यहाँ बस्ने दाजुभाइहरूले पनि लाइक सक्दो सेयर गर्नुहोस् यो भिडियो, जस्तो एक आपसमा चाहिँ हेल्प सेल्प गर्नु पऱ्यो त्यही बेलामा।
होइन। अब नेपालीलाई लोन दियो भने फिर्ता दिँदैन भन्ने टाइपको छ त्यहाँ माथितिर। अब यो बेलामा त्यस्तो चिज सोच्ने होइन, किनकि ज्यान रह्यो भने यहाँ घर सर आरामले जग्गा सग्गा न्याएको होला नि होइन।
पैसा पनि आइहाल्छ ज्यान भयो भने मेन कुरा भनेको।
तर त्यहाँ चाहिँ केटाहरू आफू एक आपसलाई चाहिँ प्लिज त्यहाँ चाहिँ नेपाली अब अरू कोही अब सरकार अहिले अब त्यस्तै छ, केटाहरूलाई थाहा छ सबै चिज बिजी यताउति छ।
सबैले एकअर्का इन्क्वायरी गर्नुहोस्, खबर गर्नुहोस् के छ कसो छ भनेर। मान्छेहरू आत्तिर होला होइन, सबैजनाहरू त्यो आत्तिर होला के होला कसो होला, त्यो भएर टचमै बसिराख्नु सबैजनासँग, तर अलिकति सेफ भएर बस्नु पऱ्यो मेन कुरा भनेको। अनि मेन भनेको गभर्मेन्टले हेर्नु पऱ्यो। हामीले अब हामीले त गर्न सक्ने यही भिडियो नै भनेर हो होइन, भिडियो सेयर गरेर हामीले गर्न सक्ने हो।
यही भिडियो सेयर गर्दै जानु न, मान्छेलाई अलिकति अलर्ट हुन्छ, गर्नुपर्छ यताउति भन्ने टाइपको हुन्छ होइन, मान्छे कल आउट गर्ने टाइपको हुन्छ। त्यो कतिजनाको टिकटकमा अब मैले देखाएको छु टन्न भिडियो बनाउने मिसाल सिसाल आयो भने यताउति पछि होइन, त्यो चिजहरूमा चाहिँ नलाग्नु जस्तो लाग्छ मलाई चाहिँ।
सकेसम्म अब सेफ त्यही त भनेको नि दाइ,
किनकि त्यो चिज अब त्यो चिज मान्छेले बनाएको जाँदा जाँदै अब चरा होइन उतै पर उडेर गुडमै जान्छ भने बिचमै खस्यो भने झ्याउ हुनसक्छ। सो त्यो हिसाबमा चाहिँ आफूले एकदम सुरक्षा अपनाउनुपर्छ, किनकि त्यो चिज जहाँ कहीँ केही जे नै हुनसक्छ, उता पड्केको चिज उछिटेर यता आउनु सक्छ, देख्यो नि हामीले भिडियोहरूमा होइन। सो त्यो हिसाबमा you guys stay एकदम सेफ। अब त्यो एकदम के छ वार जोन टाइपकै त छ नि अहिले त।
वार छ नि अन्त अब त्यो त
अनि अझ युरोप पनि जोइन गर्दैछ त्यो वारमा होइन, it's like going अझ फर्दर।
अब कन्ट्री अब 3 दिन टाइम भन्ने छ, कति त कतिसम्म चल्छ भन्ने थाहा छैन। अब यो वार लामै पनि हुनसक्छ होइन, ड्याम्नु सकिनु पनि सक्छ धेरै। अब त चान्सेस वारको अब फिक्स हुँदैन केही पनि त्यो कुराहरू होइन। त्यही भएर अब मेन भनेको त्यही हो। अब तपाईँहरूले अब कसैलाई केही हेल्प चाहिएको छ, कसैले के हामीले तर्फबाट गर्न मिल्ने केही छ भने तपाईँहरूले अब हामीलाई लेख्नुभयो हुन्छ, कमेन्टमै भन्नुभयो पनि हुन्छ, यस्तो छ यस्तो छ केही छ भने अब हामीले सक्यौँ भने हामी पनि ट्राई गर्छौँ होइन।
यार
हामी ट्राई चाहिँ गर्छौँ सक्दो, कहाँ पुऱ्याउनु पर्ने हो कुरो त्यहाँ पुऱ्याउन सक्ने प्रयास हामीबाट एकदम हुनेछ। मेन भनेको अब हामीसँग त्यति हामीसँग पावर भनेको अहिलेको लागि त्यही हो होइन। त्यही भएर चुनाव त चुनाव भइगयो, चुनाव सँगसँगै अरूतिर पनि फोकस हुनु पऱ्यो, गभर्मेन्टले उतातिर अरूतिर हेर्नु पऱ्यो। चुनाव त भइरहन्छ होइन, सकिन्छ अब सकियो।
जियो पोलिटिक्स जेसुकै होस् तर आफ्नो नेपालको मान्छे सुरक्षित हुनु पऱ्यो। नेपाल चलाउने मान्छेहरू नै हो, बाहिर सबै रेमिटेन्सबाट चलेको देश छ। अब उनीहरूकै सुरक्षाको बेला चाहिँ देशले चाहिँ बाल दिएर बसेर हुँदैन, त्यो सबैलाई लाज लाग्ने कुरा हो। सो त्यो हिसाबमा चाहिँ हामीले अब कसरी के कता हुन्छ कसरी हुन्छ चाहिँ केटाहरूको केटीहरूको हाम्रो चाहिँ बालबच्चाहरू त्यहाँ कतिजना छन् सुरक्षा गर्नु पऱ्यो। मेन प्रथम प्राथमिक भनेको एकदम टेम्पोररी उसमा गएको मान्छेहरू जो छ उनीहरूलाई चाहिँ सुरुमा गर्नु पऱ्यो, किनकि उनीहरूको व्यवस्थापन टेम्पोररी हुन्छ, त्यहाँ गाह्रो हुन्छ टुरिस्ट घुम्न गएको मान्छेहरूलाई। सो उनीहरूलाई कल ब्याक सल ब्याक कसरी हुन्छ मिलाएर त्यसपछि त्यहीँ भएको मान्छेहरूलाई पनि अब फिर्ता आउने चाहने मान्छेहरूलाई पनि एउटा सजिलो वातावरण, अब कम्पनी सम्पनीसँग कन्ट्र्याक्ट होला, पासपोर्ट होला, दुनियाँ होला होइन।
प्लेन छैन केही छैन, चलेको छैन, फेरि आउन सकिरहेको छैन, ट्रान्सपोर्ट त्यही हो, दस्तावेज होला
अब त्यो दुनियाँ पैसा चाहिँ नपाएको होला, अब नेक्स्ट मन्थ पेमेन्ट लिने बोनस सोनस होला, के के होला, अब त्यो दुनियाँ लफडा कति छ मान्छेको त्यहाँ होइन। जबको कुरा छ, पैसा तिरेका भर्खरका मान्छेहरू छन् यहाँ कति पैसा खर्च गरेर, अब त्यो सबै चिजहरू छ। सरकारले अब त्यो ध्यान दिन सक्यो भने राम्रो कुरा हो। यो चाहिँ ब्रड एकदम वेबाट हेर्दाखेरि चाहिँ त्यो हो। अब अहिलेको लागि चाहिँ ज्यान चाहिँ जोगाउने अब नै हो भनौँ न, होइन।
मेन भनेको त्यही हो, ज्यान जोगिनु पऱ्यो मेन कुरा। पछि अरू कुरा भनेको पछि हुँदै गर्छ। अहिलेको लागि तपाईँहरू सेफ बस्नुहोस्, सक्दो एकअर्कालाई हेल्प गर्नु,
एक आपसलाई हेल्प गर्नुहोस्, एक आपसलाई नेपालीहरू त्यहाँ कहीँ फसिरहेको छ कि हेल्प गरौँ गाइज, पुर्याउँ यो चिज अलिकति अलिकति अर्कै पल्टिदिउँ न योपालि, अरूको वार हो तर युनाइट नेपाली भइदिउँ न।
त्यही हो। अरूको वारमा पनि आफू फसेपछि त अब गर्ने कसो क्या, जसुकैको वार होस्, अब ज्यान त ज्यानै हो होइन, जोसुकै वार भए पनि अब ज्यान आफ्नो हो।
वार अरूको हो, ज्यान हो, ज्यान त आफ्नो हो, वार अरूको हो, ज्यान आफ्नो हो, नेसन आफ्नो हो।
त्यही भएर
त्यो हिसाबमा यो बेलामा चाहिँ युनाइट हुनुपर्छ सबजना नेपाली। सो त्यो हिसाबमा हेल्प गरौँ, किनकि हामीलाई युनिटीको खाँचो छ।
एकअर्कालाई हेल्प गर्नु, फेरि नेपाली भने नेपालीलाई मात्रै हेल्प गर्ने पनि होइन, जो पनि छ ह्युमन बिङ त्यहीँ छ, सबैले एकअर्कालाई हेल्प गरौँ भन्ने कुरो हो। फेरि नेपालीलाई मात्र भनेर चाहिँ हामी त अरू कसैलाई गर्दैनौँ भन्ने चाहिँ नहोस् होइन, सबैले एकअर्कालाई गरौँ भन्ने कुरा भनेको त्यही हो। Thank you very much for watching guys, अनि प्लिज बी सेफ,
हाम्रो मेन।
त्यही हो guys।
This is the emergency broadcast system.